आज मलाई चाहिँ धेरै खुसी लागेको छ। यहाँहरू आज लोकसेवा तयारी कक्षामा सहभागी हुन एउटा उत्साहका साथ आउनु भएको छ। यहाँहरूको अनुहार हेर्दा मलाई चाहिँ खुसी लागेको छ। वास्तवमा अहिले सबै हाम्रा भाइ बहिनी छोराछोरीहरू सबै वैदेशिक रोजगारी भनेर खालि चाहिँ पासपोर्ट बनाउन दौडिरहेको ठाउँमा यहाँहरू चाहिँ लोकसेवा तयारी गरेर राष्ट्र सेवक बन्छु भनेर जुन उत्साहका साथ आउनु भएको छ, यो हाम्रो लागि खुसीको कुरा हो। हामीले गर्न खोजेको चाहेको पनि यही हो। हाम्रो श्रम, सिप, उमेर हामीले राष्ट्र सेवामै बिताउनुपर्छ। त्यसकारण यहाँहरूलाई यो बिहानीमा स्वागत गर्न पाउँदा मलाई धेरै खुसी लागेको छ। हामीले यो कक्षा लोकसेवा तयारी कक्षा भनेर सुरु गरे तापनि हामी फोकस चाहिँ लोकसेवाकै कोर्समा हुन्छौँ, यहाँहरूलाई थाहा छँदैछ। तर यो तयारीको क्रमले यहाँहरूले लोकसेवा लगायत अन्य विद्युत प्राधिकरण, नेपाल टेलिकम, राष्ट्र बैङ्क लगायत सबैतिर तयारी गर्न सक्नुहुन्छ। खालि लोकसेवा भनेर लोकसेवा मात्रै हुँदैन, बेसिक कोर्स यही हो। यसमा केही थप कोर्सहरू पढ्नुभयो भने विद्युत प्राधिकरणमा पनि दिन पाइयो, टेलिकममा पनि दिन पाइयो, राष्ट्र ब्याङ्कमा पनि दिन पाइयो, अन्त अन्त पनि प्रतिस्पर्धा गर्न पाइन्छ। एउटा कुरा यहाँहरूलाई यो मैले स्मरण गराएँ। अब यहाँहरूले पढ्दै गर्ने क्रममा एउटा कुरोको चाहिँ ढुक्क के हुनुहोस् भने लोकसेवा भनेको यस्तो संस्था हो जहाँ चाहिँ कुनै भनसुन चल्दैन। तपाईँहरूको योग्यता क्षमताले मात्रै जागिर निकाल्ने हो। त्यहाँ भनेर अथवा चाहिँ कसैलाई सिफारिस गर्न लगाएर जागिर हुँदैन। तपाईँहरूसँग योग्यता क्षमता तयारी पुग्यो भने एउटा मान्छेको 10 ठाउँमा पनि नाम निस्किन्छ। जति ठाउँमा जान्थ्यो त्यति ठाउँमा नाम निस्किन्छ। कसैको ननिस्किएपछि निस्किँदै निस्किँदैन, किनभने तयारी नपुगेको भन्ने हुन्छ। जब तपाईँको तयारी पुग्छ, जहाँ दिनुहुन्छ त्यहाँ फ्याटफ्याटी निस्किन्छ। त्यसको अर्थ के हो भने त्यहाँ कुनै भनसुन चल्दैन, कसैको सिफारिस चल्दैन। तपाईँकै तयारी, तपाईँकै योग्यताले नाम निकाल्ने ठाउँ भनेको नेपालको लोकसेवा मात्रै हो। अहिले लोकसेवा पनि विभिन्न छ, यहाँहरूले सुन्नुभएकै होला। सङ्घीय लोकसेवा, प्रदेश लोकसेवा। सङ्घीय लोकसेवाले सङ्घीय कर्मचारीहरूको पदपूर्ति गर्छ, नासु खरदार भनेर। प्रदेश लोकसेवाले पाँचौँ तह, चौथौँ तह भनेर चाहिँ पदपूर्ति गर्छ। प्रदेश लोकसेवा पनि 7वटा छ, यहाँहरूलाई थाहा छँदैछ। त्यसले स्थानीय तह र प्रदेशको कर्मचारीको पदपूर्ति गर्छ र अन्य संस्थानहरूको कुरो पनि अहिले मैले भनिहालेँ, त्यो सबै राष्ट्र सेवकै हो। राष्ट्र ब्याङ्कदेखि विद्युत प्राधिकरणसम्म पनि तपाईँहरूले तयारी गर्न सक्नुहुन्छ। त्यसकारण अब आजबाट एउटा नयाँ खुड्किलो, नयाँ पाइलामा यहाँहरू आउनु भएको छ। हुन त कतिले तयारी गर्दै आउनुभएको होला, कतिको अब यो नयाँ तयारीको सुरुवात पनि हुनसक्छ। यसमा प्रमुख कुरो के हो भने आत्तिनु हुँदैन। एकचोटि जाँच दिने हाम्रो चाहिँ चलन के छ भने फर्म खुलेपछि फर्म भर्ने, अनि पढ्ने 2 महिना, अनि ए पास भइएन भन्ने छोड्ने, त्यो गर्नु हुँदैन। जहाँ जहाँ आफूले चाहिँ फर्म भर्न मिल्छ, आफ्नो योग्यता क्षमताले भएको ठाउँमा फर्म भर्ने, सबैतिर जहाँ जहाँ खुल्छ त्यहाँ भर्दै जाने, जाँच दिँदै जाने, पढिरहने। प्रत्येक दिन बिहान 2 घन्टा, बेलुका 2 घन्टा, 4 घन्टा, कति तपाईँहरू समय भ्याउनुहुन्छ पढ्नुपर्छ। लोकसेवा चाहिँ त्यस्तो कोर्स हो। एक दिन पढेर, 2 दिन पढेर, जाँचको अगाडि 5 दिन पढेर मात्रै पास भइँदैन, त्यसमा ढुक्क हुनुहोस्। पढिरहेपछि एक दिन अवश्य पास भइन्छ, त्यसमा प्रष्ट रहनुहोस्। तयारी गर्ने क्रम चाहिँ निरन्तर लाग्नु पर्यो। धेरै दिदीबहिनी दाजुभाइ, अहिले त तपाईँको अलिक फरक क्षमता भएका मान्छेहरू सबैले आफ्नो घरको काम, बालबच्चा हुर्काएर घरको काम गरेर पनि अहिले पास गरेका छन् सबैले, तपाईँ हामी देखिआएकै छौँ। त्यसकारण तयारी गर्नुहोस्। नयाँ बाटोमा, नयाँ खुड्किलामा आउनु भएको छ। राष्ट्र सेवक भएर देशको सेवा गर्न पाउनु गर्वको कुरो हो। वास्तवमा भोलि त्यसले पाउने सामाजिक मर्यादा, फलानुको छोरी फलानुको छोरा पाँचौँ तहमा फलानु ठाउँ छ अरे, छैटौँ तहमा फलानु ठाउँ छ अरे भन्दाखेरि त्यसले परिवारको पनि इज्जत बढाउने कुरो हुन्छ। त्यसकारण आजबाट यो तपाईँहरूले जुन कक्षा सुरु गर्नुभएको छ यसमा लगनशील भएर लाग्नुहोस्। मेरो यहाँलाई यही शुभकामना छ। अनि 70 दिनको यो जुन कक्षा छ यो नछोड्नु होला। एउटा कक्षा पनि छोड्न मिल्दैन। एउटा कक्षा छोड्नुभयो भने त्यही कक्षाको चाहिँ त्यही पढाएको दिनको चाहिँ क्वेसन आइदियो भने तपाईँ बिग्रिनुभयो। लोकसेवा तयारीको सन्दर्भमा सरहरूले पक्कै बताउनु होला। यसको विशेष तरिकाहरू हुन्छ। क्याम्पस पढेको जस्तो र लोकसेवा पढेको अलिकति फरक हुन्छ। हरेक विषयलाई पढेर निचोड निकालेर तपाईँले त्यसमा छ्याङ्ग बन्नुपर्छ। जताबाट जसरी प्रश्न सोधे पनि लेख्न सक्ने गरी तयारी गर्नुभयो भने मात्रै लोकसेवा पास भइन्छ। र उसले चाहिँ हरेक प्रश्नको चाहिँ क्रिटिकल्ली सोध्छ, तपाईँमा कतिको ज्ञान छ भन्ने कुरो सोध्छ।
खालि यो कुरो लेख भन्दैन, त्यो कुरोलाई निचोड बनाएर तपाईँले कतिको बुझ्नु भएको छ भन्ने कुरो सोध्छ उसले। त्यसकारण तपाईँको बुझाइको स्तरले चाहिँ लोकसेवा पास गर्न सक्ने हो। र जुन दिन तपाईँको त्यो तयारी पुग्छ त्यो दिन जहाँ दिनुहुन्छ ती निस्किन्छ। हामीले देखेका छौँ, कहिलेकाहीँ फेसबुकमा पनि आउँछ नि, एकै वर्षमा 5 ठाउँमा नाम निकाल्यो, 7 ठाउँमा नाम निकाल्यो भन्ने यहाँले देख्नुभयो होला। त्यो भनेको तयारी पुगेको अवस्था हो। तयारी पुगेपछि त्यसरी नाम निस्किन्छ। त्यसकारण ढुक्क भएर पढ्नुहोस्, मेरो अनुरोध यही हो। कक्षा नछोड्नुहोस्, एउटा कक्षा पनि छोड्न मिल्दैन। र यस वर्ष चाहिँ हामीले अलिकति मोडल फेरेका छौँ। अघि हाम्रो सरले नै भन्नुभयो, हामीले केही लागत सहभागिता पनि यहाँहरूलाई उठायौँ, किनभने अब धेरैतिर चाहिँ निःशुल्क पढाउने चलन पनि छ। हामीले पनि पोहोर निःशुल्क पढाएका रहेछौँ, तर निःशुल्क पढाउँदा अलिक ममता भएन कि, अघि नै यहाँ सरले भन्नुभयो 55 जनाबाट सुरु गरेको लास्टमा 3 जना भनेपछि अलिक ममता भएन कि, अपनत्व भएन कि भन्ने कुरा पनि भयो। त्यसकारण हामीले 20% शुल्क लिएको हो। नलिए पनि हामी पढाउन सक्थ्यौँ, हामीसँग पैसा थियो, तर किन लिएको भन्दा तपाईँहरूलाई अलिकति अपनत्व हुन्छ, अलिकति पैसो परेपछि मान्छेलाई लगनशीलता आउँछ भन्ने हिसाबले पनि गरे हो। त्यसकारण त्यो पाटोले पनि पक्कै तपाईँहरूलाई आज यो वर्ष थोरैजना हुनुहुन्छ, हामीले छलफल पनि गऱ्यौँ, मान्छे थोरै भयो कि। अब खैरनीमा चाहिँ 5 लाखमा चाहिँ 120 जनालाई पढाएको छ अरे, हाम्रो जम्मा 25 जना हुनुभयो, भोलि अडिटले क्वेसन उठाउनु हो कि भन्ने पनि हामीले छलफल गऱ्यौँ। तर त्यसरी पढाउनुको अर्थ छैन। 120 जनाबाट सुरु गर्ने लास्टमा 5 जना हुनुभन्दा 25 जना भए पनि कमसेकम सुरुदेखि अन्तसम्म पढ्नुभयो, पहिल्यै वर्ष 5 जनाले नाम निकाल्नुभयो भने हामीले पनि अडिटलाई जवाफ दिन सक्छौँ, ल हेर्नुहोस् हामीले यसरी पढाएको छौँ भन्न सक्छौँ भन्ने हिसाबले हामीले छलफल गरेका छौँ। त्यसमा कक्षा नछोड्नुहोस्, पुरै कक्षा लिनुहोस्, समय लिनुहोस्। बिचबिचमा परीक्षा पनि हुन्छ, परीक्षा पनि राम्रो तपाईँहरूले तयारी गरेर दिनुहोस्, आफूलाई फिडब्याक हुन्छ, कतिको मैले लेख्नु सक्दो रहेछु, मेरो क्षमता कतिको रहेछ, मैले के विषयमा चाहिँ तयारी थप्नु पर्ने रहेछ, मेरो लेखाइ पुगेन कि पढाइ पुगेन कि भन्ने कुरा अलिकति तपाईँहरूलाई पनि थाहा हुन्छ। अब मेरो अनुभवमा चाहिँ सोध्नुहुन्छ भने लेख्ने प्र्याक्टिस चाहिँ गर्नुपर्छ है, पढेर मात्रै हुँदैन। तपाईँहरू किताब पल्टाएर मात्रै बस्नुभयो भने पास भइँदैन। प्रश्न बनाएर पुराना प्रश्नहरू हल गर्ने, लेख्ने, दिनको एउटा दुईवटा प्रश्नहरू लेख्ने, आफैले फेरि पढ्ने, अब आफैलाई चित्त बुझ्छ कि बुझ्दैन हेर्ने, त्यसमा के कुरो थप्नुपर्छ जस्तो लाग्छ त्यो तपाईँलाई थाहा भइहाल्छ। लेख्ने प्र्याक्टिस गरेपछि मेरो यो कुरो पुगेन भन्ने तपाईँलाई नै थाहा हुन्छ। त्यस कारण लेख्ने प्र्याक्टिस पनि गर्नुहोस्। अब सरहरूले पनि गराउनुहुन्छ, त्यसले पनि फिडब्याक हुन्छ। र हामी 70 दिनपछि यसै गरी यहाँ पक्कै जम्मा हुन्छौँ। यहाँहरू सबैलाई यसै गरी बसेको देख्न पाइयोस्। अब त हामी तयारी पुरा भयो, अब हामी निकाल्छौँ भन्ने यहाँहरूको उत्साह त्यो दिन सुन्न पाइयोस्। त्यो दिनको प्रतीक्षामा हामी हुन्छौँ। यहाँहरूको यो 70 दिनको कक्षा पूर्ण रूपमा सफल रहोस्। यहाँहरूले सक्रियतापूर्वक सहभागी हुनुहोला र 2 जना, 5 जना, 10 जना गर्दै सबैजना साथीहरू चाहिँ, भाइ बहिनीहरू चाहिँ सरकारी सेवामा प्रवेश गरेको देख्न पाइयोस् भन्ने शुभकामना पनि व्यक्त गर्दै मैले आफ्नो शुभकामना मन्तव्य यही अन्त्य गरेँ। हस्, धन्यवाद, नमस्कार।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।